राजावादी आन्दोलनको नेतृत्व अब युवाले गर्ने, सुवेदीलाई कमान्डरबाट हटाइने। दर्शकबिन, राज संस्था र हिन्दू राज्यको पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिलाई पुनर्गठन गरिने भएको छ। नवराज सुवेदीको नेतृत्व समितिलाई पुनर्गठन गरेर आन्दोलन परिचालित समितिभित्र धेरैभन्दा धेरै युवाहरूलाई समेट्ने तयारी गरिएको समितिका प्रवक्ता स्वागत नेपालले जानकारी दिएका छन्। राज संस्थाको पक्षमा रहेका अन्य दलका नेताहरूलाई उक्त कार्यक्रममा सहभागिता गराउने उद्देश्य सहित यस्तो निर्णय भएको बताएका छन्, जसले गर्दा आन्दोलनमा ऊर्जा बढ्ने विश्वास समेत लिएको छ। अब हुने आन्दोलनका कार्यक्रममा काङ्ग्रेस, एमाले, माओवादी, जनमुक्ति सेना, सीपी मैनालीहरू धेरैजनाको सहभागी हुने साथै उहाँहरू नै आउन चाहनु भएको छ नेपालले भने। युवाले कार्यक्रम बनाए थप क्रियाशील ढङ्गले आन्दोलन बढ्छ, बुढाहरू सल्लाहकारमा राख्नुपर्ने बताए। बुढाहरूको स्वार्थ र अहंकारले आन्दोलनलाई कमजोर पारेको निष्कर्ष छ। राजावादी 44 संगठनले गर्ने भनिएको अनिश्चितकालीन आन्दोलन बीचमै अल्पत्र परेको छ। सामूहिक रूपमा आन्दोलन अघि बढ्न नसक्नुमा नेताहरूले एक अर्काको पक्षलाई आरोप लगाउँदै आएका छन्। पटक पटक टुट्दै र जुट्दै गरेका राजावादीहरूलाई पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले बोलाएर एकताबद्ध हुन भनेका थिए। त्यसपछि कमल थापा र राजेन्द्र लिङ्गदेन लगायत पुराना राजावादी नेता नवराज सुवेदीको नेतृत्वमा आन्दोलन गर्न तयार भएका थिए। उनीहरूले 4 चैतमा 86 वर्षीय सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति घोषणा गरेका थिए। 15 चैतमा तीनकुनेमा गरेको पहिलो कार्यक्रम नै हिंसात्मक बनेको थियो। त्यसपछि मुलुकमा गणतन्त्र आएको दिन 15 जेठको छेको पारेर नै पुनः शान्तिपूर्ण आन्दोलन सुरु भएको थियो। तर अहिले त्यो आन्दोलन निष्क्रिय छ। राप्रपाको साधारण सदस्य पनि नरही राजा फर्काउने आन्दोलनका कमान्डर सम्हालेका नवराज सुवेदी सहितको राजावादी आन्दोलनको सङ्घर्ष समिति फेरि एकपटक निकममा बन्न पुगेको छ। गणतन्त्रमा जनताले सोचेको जस्तो परिवर्तन हुन सकेन, देशमा भ्रष्टाचार मात्र बढ्यो, जसका कारण नेपालीहरूले दुःख पाए भन्ने जस्ता जनताको आकर्षणलाई, नेताको असन्तुष्टिलाई आफ्नो पक्षमा पर्ने योजनाका साथ गठन भएको सङ्घर्ष समितिलाई निष्क्रिय पार्दै युवाको नेतृत्वमा राजावादी आन्दोलन गर्ने तयारीमा राजावादी समूहहरू फेरि सक्रिय हुन थालेका छन्।